आमालाई रातो दिन रोएको मैले देखिरहेको छु। अरे राजुलाई देख्ने अथवा राजुले आफूले देखे पनि जसरी पनि तपाईँको बा आमालाई मैले सेवा गरेर बसिरहेको छु, जसरी पनि तपाईँ घर आइदिनु, किनभने आमा तपाईँलाई नि सधैँभरि सम्झिरहन्छु।
त्यही त। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी सुनसरी जिल्लाको पालिका वार्ड नम्बर 6 पहिलाको चाहिँ साबिक मधेसा 5 मा चाहिँ आएको छौँ। राजकुमार पराजुली राजु चाहिँ विगत 25 वर्षदेखि यो घरदेखि इन्डिया, बम्बई, दिल्ली जानुभयो, तर घर फर्केर आउनु भएन।
जसरी भए पनि घर आउनु।
हजुर, म यत्रो भइसकेँ, अहिलेसम्म आउनु भएको छैन।
उहाँको मम्मी एकदम चिन्तामा छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
मेरो नाम सरस्वती पराजुली,
ए, तपाईँको छोरा
छोरा राजकुमार हो, कान्छाको नाउँ चाहिँ।
ए अनि कति वर्षदेखि सम्पर्क छैन त उहाँ?
50 सालमा आमा खस्नुभयो, 51 सालमा ऊ थियो, 52 सालमा हिँडेको हो।
अब दाजुभाइ कहाँ पुगे
उसका 3वटा दिदीबहिनी छन्। न दाजुलाई न भाउजूलाई न भाइलाई बहिनीलाई कसैलाई केही भनेर नबिजाउने।
उहाँ?
हामीलाई पनि बाबाआमालाई पनि कसैले कहिले एक उत्तर दिएन।
कति दाजुभाइ कति दिदीबहिनी हो?
4 दाजुभाइ 3 दिदीबहिनी हुन्।
ए, अनि उहाँले सबै चिन्छ होला नि त।
किन नचिन्नु, जमान भएर।
कति वर्षको उमेरमा चाहिँ इन्डिया गयो त?
यस्तो 20-21 वर्ष उमेर थियो होला।
लक्क जमानामा कति पढ्नु भएको रहेछ?
अनि जमान एसएलसी दिएर हिँडेको। जाँदाखेरि सँगै गएको एउटा गोविन्द उप्रेती, एउटा महेन्द्र मोची, एउटा गोपाल कटुवाल, 3जना सँगै हिँडेका।
किन गएको रहेछ इन्डिया त्यसरी?
किन गएका हुन् भगवान् जान्नु। उनीहरूले के भने साथीहरूले बा फकाए के गरे, म इन्डिया घुमेर आउँछु भनेर गएको। जान चाहिँ मसँग पैसा थिएन, लैजा बाबु एउटा खसी बेचेर लैजा, खसी थियो एउटा, त्यतिखेर पैसाको अभाव थियो। त्यस कतिमा बेच्नुभयो त्यो थाहा भएन, मैले सोधिनँ पनि।
कतिमा बेच्नुभयो खसी चाहिँ?
कतिमा बेच्यौ, कति खर्च गर्यौ, कति ल्यायौ त्यो पनि मैले सोधिनँ। लैजाऊ बेच माछा जेसुकै गर, खर्च त्यही हो भनेर भनिदिएँ मैले।
ए ए
खास गरी बुवासँग माग्दा मसँग यतिखेर छैन, गहुँ बेचेको छैन, म कसरी के दिउँ त, यो 1000 रुपियाँ लैजा भनेर दिनुभयो।
ए तपाईँको श्रीमान छ कि छैन?
त्यति नै हो। मेरो श्रीमान कहाँ हुनु, बितिसक्नुभयो नि,
ए, अनि तपाईँको छोराले थाहा छ?
उसलाई थाहा छैन।
ए, दाजुभाइ कति छन् अब?
दाजुभाइ कति छन् उसलाई थाहा छ,
तर दाजुभाइ अब छ कि छैन के होइन, मैले भनेको दाजुहरू के भइसक्यो अहिले?
त्यो चाहिँ थाहा छैन होला भगवान्। कति बिति अब जेठो दाजु नि बितेर गयो, बुवा पनि बितेर जानुभयो। एउटा माइलो दाजु र साइलो दाजु छ। राजकुमार फर्केन, फर्केन, किन फर्केन
फर्केन। तर यो भिडियो उहाँको साथीले हेर्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला मम्मीको लागि। यदि राजकुमार पराजुली र राजुले हेर्दै हुनुहुन्छ भने तपाईँको छोराले के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु, घर आऊ, तिम्रो जे जस्तो छ घरमा छ, दुःख सुख जे गरे घरमा बसेर गरेर खानुपर्छ। यता आउँदा नि काम पाइन्छ, काम गरेर खानुपर्छ। बसेर त को खान्छ यो जमाना होइन, कोही खाँदैन। यहीँ घर आऊ फर्केर, म भन्न चाहन्छु यही हो। हामी बाबुआमाको मुख हेर्न इच्छा छ भने घर आऊ, बुवा त बितेर जानुभयो, मेरो मुख हेर्न इच्छा छ भने घर फर्केर आऊ, यति नै छ मेरो भनाइ।
तर अब यो घर आयो भने चिन्दैन होला नि त, पहिला काठाको घर थियो अरे।
यही घरबाट निस्केको, पहिले काठको घर थियो, यो भर्खरै बनाएको घर, जे होस् घडेरी यही हो, अरू सरेको।
ए, अहिले बिल्डिङ घर बनाउनु भएको छ।
मेरो नाम इन्दिरा पराजुली,
पराजुली राजुको चाहिँ के पर्नुभयो?
भाउजू हुँ, उहाँ चाहिँ कान्छो देवर।
कान्छो त्यो घर। अनि तपाईँलाई देख्नुहुन्थ्यो उहाँले?
देख्नुभएको छ।
चिन्नुहुन्छ र अब भिडियोमा हेर्नु भने?
अब भिडियो हेऱ्यो भने चिन्नु सक्नुहुन्छ।
ए, अनि किन खास तपाईँले खोज्नुको, अब खोज्नुभयो धेरै लामो समयमा किन?
अब हामीले खोज्नु, अब आफ्नो सन्तान खोज्नु त हाम्रो अधिकार पनि हो नि त।
हो, तर लामो समय खोज्नुभयो नि
लामो समय खोज्यो, यस्तो हामीले थाहा नपाएर यो पछि भइएको हो।
पछि हुने।
हजुर,
ए, अनि तपाईँको अब देवर भनौँ न, कान्छा देवर कस्तो?
देवर, कान्छो देवर राम्रै हुनुहुन्थ्यो, केटाकेटीलाई पनि धेरै माया गर्नुहुन्थ्यो।
हजुर हजुर
यी भतिजाहरू शम्भु पराजुलीलाई पढाउनु यताउता, अनि सुशीला पराजुली, पर्मिला पराजुली भतिजाहरू हुन्, भतिजीहरू हुन्, तिनीहरूलाई पनि माया गरेर पढाउनुहुन्थ्यो।
हजुर पढाउनु।
सानो सानै थिए त्यतिखेर,
त्यसरी इन्डियामा गएर 25-25 वर्ष गायब हुने खालको अथवा सम्पर्क भिन्न हुने खालको त थिएन होला नि।
हुनुहुन्न थियो।
तपाईँलाई लाग्छ अब के होला? अब हुन त आपद विपद हुन त अब नेपाली गएर त्यहाँ केही दुर्घटनाहरू भएको हुनसक्छ, नेपाली असुरक्षित छ भन्ने खालको त सबैलाई थाहा छ। र कुनै मान्छे परिवार विवाह गरेपछि त्यस्तै समस्यामा नि अब पारिवारिक पनि फसेको हुन्छ, धेरै कुराहरू हुन्छ। तपाईँलाई कस्तो लाग्छ?
त्यस्तैमा फस्नुभयो कि त कसैकोसँग अरूले केही दोषफोस लगाइदिएर आरोप लगाइदियो कि
बा अब केही कुरामा अब जेल पनि त लाउँछ।
अर्काको ठाउँमा अब एक्लै मान्छे, कोही साथी पनि भएन होला, साथीहरू पनि छोडेर गए होलान्, तिनीहरूले सहारा पनि दिएनन् होला। त्यसैले गर्दाखेरि अलिक अप्ठ्यारो पऱ्यो कि
अप्ठ्यारो पऱ्यो कि भन्ने तपाईँहरूको त्यसैले तपाईँले खोजी गर्दै हुनुहुन्छ।
भनाइ खोजी गर्दै।
नमस्ते बहिनी। नमस्ते, हजुरको नाम?
नमस्ते, ईशा पराजुली।
ए, हाम्रो राजु पराजुली राजुको चाहिँ तपाईँ के पर्ने?
भतिजी।
म भतिजी नै हो।
तपाईँले त देख्नु नै भएको छैन राम्रो।
हजुर, छैन देखेको।
तपाईँको अब काकालाई अब यो भिडियो हेर्दै हुनुहुन्छ होइन भने तपाईँ के सन्देश दिनुहुन्छ?
अब घर फर्केर आउनु, बुढी भइसकेको आमा हुनुहुन्छ होइन, आमालाई हेर्नको लागि घर फर्केर आउनु।
म समस्या परेको छु भन्यो भने हामी जान्छौँ होला नि त फेरि इन्डिया, त्यस्तो समस्या केही परेको छ होइन?
हजुर जान्छौँ, अवश्य पनि जान्छौँ। हजुर, परेको छ भने हामी जान्छौँ।
म नसके नि छोराहरू जान्छन् नि त, म त कसरी सक्नु, म हिँड्न सक्दिनँ। अब रोगी कमजोरी भएँ, आशै आशमा जिन्दगी बितेको छ। अब आउँछ आउँछ भन्दै आश गर्दा गर्दै धेरै वर्ष आश गरेँ। अब आश हराउन थालेपछि अब हेर्दा देखिँदैन, बोलाउँदा सुनिँदैन, कहाँबाट कसरी आश गर्नु?
अब कति वर्षको भयो होला तपाईँको छोरा? 47 48 वर्ष पुग्यो।
त्यस्तो चाहिँ पुग्यो होला। अब 31 सालको मान्छे हो त,
त्यसैले विवाह त पक्कै गरेको होला।
खोइ अब के भगवान् जानुन् बाबु, म त केही थाहा छैन।
अब विवाह गरेको छैन त फेरि यता फेरि झैँ झैँ विवाह गरिदिनु पर्यो होइन?
पऱ्यो त आयो भने त गर्नु पऱ्यो नि त, के
पर्यो नि। छोराले पनि आमालाई माया गर्नुपर्छ होइन?
माया गर्नुपर्छ, गर्ने ठाउँमा गर्नुपर्छ।
तर 25 वर्ष पनि त नि तपाईँको छोराले त सम्झिनु पर्ने हो।
25 साल हो, सम्झिनु पर्ने हो। खै अब किन सम्झेन, के भयो, के कारण पऱ्यो, धेरै लुकेका होलान्।
यहाँ पनि धेरै कुरा लुकेको होला
अब यहाँ त के लुक्नु, मसँग त केही कुरा लुकेको छैन बाबु।
होइन? जो उहाँको जीवनमा बा अब धेरै अप्सनहरू छ, त्यति चाहिँ त्यो चाहिँ नहोस् होइन।
होला, अब लुकेको होलान् होला,
भगवान्लाई हामी प्रार्थना गरौँ कि त दुर्घटना भएको नै हुनसक्छ इन्डियामा, कि त कसैको लयमा जेल पनि जान सकेको हुन्छ।
हो त्यही त
बिहे गरेपछि चाहिँ त्यही पारिवारिकमा बन्धनमा बाँधेर चाहिँ यहाँ नआएको धेरै मान्छे छन् फेरि।
हो। बिहेदान गरे पनि त म यहाँ छु, यस्तो गर्दैछु, यसरी बसेको छु, चिन्ता सुर्ता नगर्नु भन्ने केही चिठी खबर फोन केही गरे पनि त, फोन त ल अब थाहा थिएन त्यतिखेर, फोनको चलन थिएन, चिठी पठाउनु त सक्थ्यो नि त, नपढाएको होइन नलेखाएको होइन, चिठी पठाउनु सक्थ्यो।
त्यो जमानामै कति पढ्नुभयो एसएलसी?
म यहाँ छु, एसएलसी दिएर गएको, पास भयो।
25 वर्ष अगाडिको कुरा अनि भयो। अब 25 वर्ष त हामी त मसिनो बच्चा पो थियौँ होला।
हो।
अनि त्यतिको जमानामा चाहिँ अब त्यस्तो खालको पढाइ लेखाइ भएको होइन इन्डियामा। तपाईँहरूको बा लौरी पो भयो कि
खोइ अब भगवान् जानुन् बाबु, मलाई कसरी जानु।
होइन? एसएलसी पास गर्ने मान्छे त भिड छ पो त, भिड छ। नागरिकता सर्टिफिकेट लिएर गएको थियो कि थिएन?
लगेको थियो नागरिकता सर्टिफिकेट पठाइदिएको थियो।
त्यसो भने केही त होला है यहाँ पनि। त्यतिखेरको जमानामा के छ भने प्रायः जस्तो अलिकति पढ्ने मान्छे किन जागिरमा चाहिँ हाम फालिहाल्थ्यो।
हाम फाले पनि त अब म यहाँ छु, यसरी बसिरहेको छु, यस्तो परिबन्ध भयो मेरो भनेर त्यसले पनि केही न केही चारवटा अक्षर लेखेर त पठाउनु सक्थ्यो। बाबुआमा छँदैखेरि बुवा बितेको नि 3 परिवार 4 लाग्यो, अब आमाको त बित्ने बेला भयो नि त, अनि किन यस्तो निष्ठुरी भएको? हामीसँग त त्यस्तो अमिलो केही थिएन। नजा बाबु नजा मैले भनेर बाटासम्म गएँ, तपाईँ चिन्ता नगर्नु म दसैँमा फर्केर आउँछु भनेर चट्टै हिँडेको छोरो आज फर्केर आएन। ल आजसम्म फर्केन, यहाँ छु त्यहाँ छु पनि केही छैन, फर्केन।
ए नजा त भन्नुभयो,
नजा त भनेको हो मैले, नजा भनेर म बाटोसम्म पछ्याउँदै गएँ, तपाईँ नपछ्याउनु।
कहाँसम्म पछ्याउनु भयो, कुन रोडसम्म?
यही हो यो पोल छ नि जुन, यही पोलसम्म गएँ। अँधेरी रात थियो, अब हामी केटाकेटी कुकुर थियो त्यतिखेर धेरै।
ए राति निस्केर जानुभयो?
राति अब खाना खाएर राति गएको, साथीहरू बिहानै जान्छन्, म अहिले गएर सँगै बस्छु अनि जान्छु भनेर गएको राति। यस्तै करिब करिब 8 बजे थियो होला त्यतिखेर। म जान्छु, साथीहरू सबै जम्मा भएका छन्, उहीँबाट जाने
रातिको समय राम्रो हुन बिहान जानु भन्नु नि छोरालाई, अनि किन
भनेको त अब रातिको समय नजा, यसरी नहिँड पनि, समयकाल खराब छ, मान्छे कस्तो हुन्छ के हुन्छ, कतिखेर दिन दशा थाहा हुँदैन भनेर मैले भनेको। त्यतिखेर भनेको होइन केही हुँदैन मलाई, म दसैँमा फर्केर आइहाल्छु नि भनेर गएको मान्छे। तर त्यस्ता दसैँ कति गए कति आए, त फर्केर आएन।
फर्केर आएन?
बुवाले समेत दसैँमा आउँछ छोरो भनेर कुकुर भुक्दा पनि मेरो छोरा आउँछ आउँदैछ रहेछ भनेर भन्नुहुन्थ्यो।
त्यत्तिकै बुवाको मृत्यु भयो।
त्यतिकै मृत्यु भयो।
छोरा कुर्दा कुर्दै कुकुरहरू आउँदा पनि छोरा आए जस्तो अथवा यहाँ मान्छे आए जस्तो महसुस हुने।
छोरा आए जस्तो सम्झना आउँथ्यो। हो, कुकुर भुक्थ्यो, कति भुक्थे, कुकुर किन भुक्यो, कान्छो आइपुग्यो होला भन्नुहुन्थ्यो।
कुकुर भुक्थ्यो।
बाहिर निस्केर हेर्दा किन कान्छो आउँथ्यो, कहाँ छ कहाँ। साथीहरू आउँथ्यो, आमा खोइ राजकुमार, थाहै छैन, तिमीहरूलाई थाहा छैन, मलाई के थाहा हुन्छ भन्थेँ। अझै पनि भेटेँ, कसैले भेट्यो भने सोध्छन् राजकुमार कहाँ छ, के छ खबर खाबर भन्नु। हेर बाबु हो, मलाई केही थाहा छैन, कहाँ छ के छ, म हेर्दा देख्दिनँ, बोलाउँदा सुनिँदैन, कहाँ छ कहाँ छ, तिमीहरूले पो खोजीकारी गर न बरु साथीको भन्थेँ कहिलेकाहीँ। अनि
बुबाको अन्तिम सासमा पनि कान्छो छोराले त
कान्छो छोरो सम्झिराख्नु भएको थियो, तर भएन, आएन छोरो फर्केर, के गर्नु,
विगत 25 वर्ष भयो होइन,
25 वर्ष भइसक्यो, आएन।
तर उहाँ आएन। अब यो भिडियो इन्डियाको दिल्ली, बम्बई, सिक्किम, मध्यम त्यो के भन्छ एउटा मध्यम अञ्चल कि के भन्छ एउटा धेरै छ नेपाली त्यहाँनिर होइन। त्यहाँ त्यो जो नेपाली हुनुहुन्छ कि जहाँ धेरैभन्दा धेरै काम गरेर बस्नुभएको छ, यस्तै यस्तै सम्पर्कविहीन भएर बस्नुभएको छ, उहाँले भिडियो सेयर गर्ने पाइन्छ कि तपाईँको छोरा?
खोइ अब गरिदिनु पऱ्यो नि त, गर्नु पऱ्यो, त्यही त हो, गरिदिनु पऱ्यो नि त हो।
एक सेयर त गरिदिनु पऱ्यो नि त सम्पूर्ण नेपालीले होइन, यो भिडियो हेर्ने बित्तिकै तपाईँको लागि भने होइन। तपाईँको छोरा चाहिँ आएको हेर्न चाहनुहुन्छ?
हेर्न म चाहन्छु, मेरो छोराको छोरीको बोली सुन्न चाहन्छु म, उसको रूप हेर्न चाहन्छु। उसले जहाँबाट आए पनि जहाँसुकै गए पनि 12 बजे राति पनि आएर बोलाउँछ मलाई, फर्केर आएन। बुवा आमा के गर्नुभयो, खाना खानुभयो कि खानु भएन, सुत्नुभयो कि बस्नुभयो कि भनेर सोधिरहन्थ्यो,
फर्किनु भएन।
फर्केन।
यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोला।
राजु देवर, कान्छो देवर,
कान्छो देवरलाई अब यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
उहाँले हेर्दै हुनुहुन्छ। उहाँ कान्छो देवरले जसरी भए पनि घर आउनु भन्ने चाहना गर्छौँ।
त्यही भन्नुहुन्छ।
हजुर,
त्यतिखेर कान्छो देवर इन्डिया जाँदा त तपाईँको त भर्खरको हुनुहुन्थ्यो होला, अब त चिन्दैन होला।
चिन्नु त चिन्नुभयो नचिन्नु,
चिन्नुहुन्छ, चिन्नुहुन्छ।
अनि 25 वर्ष अगाडि त नि तपाईँ त तरुनी हुनुहुन्थ्यो नि।
भए पनि अब आफ्नो मान्छे चिनिहालिन्छ नि, नामबाट त्योबाट थरबाट चिनिहालिन्छ नि, चिनिन्छ।
चिन्नुहुन्छ उहाँलाई चाहिँ चिन्नुहुन्न?
उहाँलाई त उसलाई किनभने अब जन्मेकै थिएन, भाउ बिहे गरेको थिएन,
भतिज सानै थियो।
राजुको बिहे गरेकै थिएन।
ए
बिहे गरेको थिएन। अरू भतिजा भतिजी त अब आफ्नो आफ्ना उसमा गए, तिनीहरूलाई देख्नुभएको थियो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 23।
उहाँकै उमेर भन्दा नि भर्खरको उमेरमा जानुभएको काका?
जुन साल ऊ गयो 7 महिनापछि बिहे गरेको।
मतलब काका चाहिँ कति वर्षको हुँदा गयो इन्डिया?
21।
मलाई थाहा छ।
21।
21।
तपाईँभन्दा सानो उमेरमै गएछ त।
हजुर।
तपाईँ ठुली हुनुभयो, काका फर्केर आएन
हजुर, म यत्रो भइसकेँ, अहिलेसम्म आउनु भएको छैन। यो भिडियो हेरेर चाहिँ आइदिनु भन्न चाहन्छु।
भन्न चाहन्छ।
हजुर।
दर्शकवृन्द, तपाईँहरूको परिवार सम्झेर र आमा र उहाँ परिवारलाई सम्झेर यो भिडियो एउटा सेयर गर्नुहोस्। तपाईँको एउटा सेयरले गर्दाखेरि उहाँहरूको परिवारको फेरि पनि मिलन हुनसक्छ, फेरि नै पहिला जस्तै एउटा हाँसी खुसी फेरि फर्किन सक्छ।